यसरी चाहिँ सामानहरू यसरी चाहिँ बाहिर लगिराखिएको छ।
मान्छे त नाना न
अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति,
खानु कि अब यति जति पुग्छ त्यति खानु होइन, मसँग पनि धेरै पैसा बोकेको छैन, अहिले तपाईँ घर जानु ल प्लिज है। यो तपाईँको कहाँ आउनु त्यही लानु ल,
सकिन्छ नि, सकेपछि आउनु। अहिले यो के गर्ने?
यो तपाईँ नहिँड्नु ल, तपाईँ यहाँ नम्बर ल, यो यस्तो चिजहरू मसँग निकै छ, तपाईँलाई म भोलि पर्सि दिन्छु, इटली घरबाट नआउनु कि।
यो विषयमा तपाईँले केही बोलिदिनु न।
के गर्ने यो भ्रष्ट सरकार नै भन्नुपर्छ होइन। हेर्नु त गरिब दुखी निमुखालाई यस्तो बनाएर बिहान बेलुकाको छाक टार्नको लागि धौ धौ भएका यी व्यक्तिलाई के गरेको यो सरकारले? पक्का नालायक सरकार, हुतियारा सरकार। मस्त यतिखेर कुन रेस्टुरेन्टमा बसेर मस्त घिचिरहेको होला होइन। थुइया, यस्तो हामी युवालाई, हाम्रो जेनजी पुस्तालाई मारेर तिमीहरूले के गर्न खोजेको? देश बनाऊ भन्दै गर्दाखेरि हाम्रो देश उन्नति प्रगति गरौँ भनेर अगाडि बढिरहँदाखेरि यसरी हामीलाई आन्दोलनमा उत्रने गरायो होइन। तर आवाज बुलन्द नपारिकन, क्रान्ति नगरिकन शान्ति त हुँदैन। तर यहाँ शान्तिको नाउँमा युवा मार्यो, युवा मार्न पाइँदैन। युवा मार्ने सरकार छिटोभन्दा छिटो खारेज होस् युवा मार्ने सरकारको। र जसले पनि प्रहरीले हाल्नु भएको छ यो गोली हान्न जसले मार्नु भएको छ युवा, प्लिज प्लिज उसको छिटोभन्दा छिटो उसले उसको बर्खास्त होस् नहोस्, उसको के अरे कारबाही होस् र उसले वर्दी फुकालेर जाओस्, राजनीतिर जाओस्, न्याय पाओस्, न्याय न्याय।
आवश्यक कारबाही होस्, अन्याय परेकोले न्याय पाउन्, पाउन् होइन। अबका कार्यक्रमहरू, अबका पछिका दिनका कार्यक्रमहरू के कस्ताहरू गरिराख्नु भएको छ तपाईँहरूले?
हामी यो शान्तिपूर्ण ढङ्गले हामीले यो आवाज उठाइरहँदाखेरि सर, हिजो भदौको 23 गते, आज 24 होइन, हिजो 23 गते शान्तिपूर्ण तरिकाले हामी स्कुलको भाइ बहिनीहरूसँग म पनि हिँडेको 11 बजीदेखिको 12 बजीसम्म हिँडेको, सकिएको थियो कार्यक्रम।
23 गते हजुर।
यहाँ सकिएर हामी शान्तिपूर्ण तरिकाले घर घर फर्केको थियौँ। कुन परिचालन समूह आएर, परिचालित समूह आएर इटरी त्यहाँ चोकमा घेराउ भइरहेको रहेछ र बच्चाहरूलाई एकदमै उत्तेजित बनाइयो र उहाँहरूले पनि हिँड्न थाल्नुभयो, मुर्दाबाद र त्यस्ता नाराहरूसँग उहाँहरूले पनि संलग्न गर्नुभएछ। त्यो कारणले गर्दाखेरि यो घटना हुन पुग्यो। प्लिज अब जसले पनि यो घटना घटाएको छ, प्लिज तिमीहरूको सातौँ पुस्तालाई नहुने गरी तिमीहरूको सर्वस्व नाश होस्, यो सराप लागि जाओस्, हामी दिन दुखीको सराप लागोस्, भ्रष्ट सरकारलाई पनि लागोस् र नेपाल प्रहरी जसले पनि अलिकति माया नराखिकन गोली प्रहार गरेर निर्ममतापूर्वक मारिएको छ मान्छे, प्लिज तेरो पनि सत्यनाश होस्, सत्यनाश होस्।
अनि अब यो हामीहरू यो जेनजीको उसमा चाहिँ एउटा अभियानमा चाहिँ अन्य घुसपैठी, अवैधानिक घुसपैठीहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने सोचिराख्नु भएको छ र के छ योजना?
हजुर, यो सर मैले बारम्बार यो भ्रष्टाचार मुक्त हुनुपर्छ भन्दै हरेक आवाज उठाउँदै आइरहेको हो होइन।
हजुर,
यही इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलको विषयमा मैले केही समय अगाडि बोल्दै आइराख्दाखेरि मलाई प्रहरी यही चौकी छ होइन, चौकीमा लगेर मलाई कटघरामा उभाइएको थियो सर होइन।
म त्यसको पनि विरोध गर्दछु। इटहरी उपमहानगरपालिकाका सरकार मेयर एकदमै तुच्छ हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छँदै छैन। अगाडिका दिनमा राम्रो काम गर्दै गर्दाखेरि हामीले साथ सपोर्ट दिँदै आइरहेका हौँ र अहिले कुनै पनि हालतमा राम्रा कर्म गरिरहनु भएको छैन र दुष्ट आत्मा भएर एउटा हामीले त्यस दुष्ट आत्मालाई चाहिँ भोट दिएका रहेछौँ। हामीले भोट पानीमै फाल्यौँ र अहिले यस्तो रक्ताम्य भेल बगिरहेको छ होइन सर? प्लिज इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलज्यू अहिले यति बेला कहाँ हुनुहुन्छ? यस्तो देशमा गाह्रो अवस्थामा तपाईँ कहाँ लुकेर बसिरहनु भएको छ? पोखरी भइसक्यो, खुनै खुनले युवाहरूको पुरै मन मस्तिष्क पुरै जमिसक्यो, पोखरीको भेलमा रगतै रगत ताम्बे भइरहेको छ। कहाँ हुनुहुन्छ? बोल्नुहोस्, कहाँ बोल्नुहोस्? तपाईँको दुई शब्द हामी सुन्न चाहन्छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई रोक्न चाहन्छौँ। तर शान्तिपूर्ण आन्दोलन भन्दै गर्दाखेरि पनि यो परिचालित समूहले किन तपाईँहरू हटाइरहनु भएको छ? तपाईँहरूको मिले महत्त्वमा पनि कतै यो आगलागी हुन सकेको हुनुपर्छ है। तपाईँले यो बेरुजु लुकाउनको लागि पनि आगलागी गराउनु भएको हुनसक्छ। त्यो बेरुजी फाइल कहाँ थियो? बेरुजी फाइल कहाँ थियो? यो बेरुजी जति पनि इटहरीमा घटना सबैलाई थाहा थियो, त्यो बेरुजीको बारेमा तपाईँले देखाउनै पर्छ। यो आगलागी भयो भने तपाईँले ढाकछोप गर्न पाउनु हुँदैन। हामीलाई चाहियो भनेपछि चाहियो चाहियो। मेयर हेमकर्ण पौडेल, अहिले हामी इटहरीमा छौँ र इटहरीवासीकाले बोलिरहेका छौँ। सँगै यतिखेर युवा मारिएको छ र हामी देशैभरि हामी आन्दोलन लिएर हिँडेका छौँ। जाउँ सर, यहाँ हेर्नु, यहीँ हामी युवा हौँ, युवा, हामी युवा हौँ, युवा चाहे देश बन्छ भन्ने अभियानलाई हामीले एकसाथ लिएर हिँडिरहेका छौँ। भ्रष्ट सरकार बुझ, हाम्रो हरेक पसिना पसिनामा हाम्रो मेहनत मेहनतमा होइन।
आउनुहोस् गएर हेर्नु।
कहाँ जानु जिल्लामा? अब हामी जाने, हामी
तपाईँले कस्तो खालको उत्तर दिनुभएको?
इटहरीमा ल्याएको हो।
यहाँ मान्छे छैन, मैले डेसालाई भने डेसाले जिल्ला नेतृत्वमा कारबाही भएको छ।
हामी भित्र जानु सक्छ, भित्र जान दिनुहोस् प्लिज,
हाम्रो साथीलाई त यिनीहरूले त जन्मकै धान काट्यो क्या हो?
तपाईँहरू साँझ
हाम्रो साथीलाई जन्मकै धान काट्यो त।
प्लिज हामीलाई भित्र हेर्न दिनुहोस् न,
जो भए पनि
हेर्न दिनुहोस् प्लिज, हामी हेर्न दिनुहोस् प्लिज।
एउटा स्टुडेन्टले भनेको तपाईँ पत्याउनु हुन्न।
इङ्ग्लिसमा तपाईँ चाहिँ के भगवान् हो र तपाईँले भनेको वाक्यलाई पत्याउनलाई?
हजुरहरूको विद्यार्थी जिल्लामा हुनुहुन्छ।
तपाईँले झुट बोलिरहनु भएको छ, झुट बोलिरहनु भएको छ। प्रश्न तपाईँको आँखामा झल्किनेछ है।
तपाईँसँग म बुझाएको
हामीलाई एकपल्ट हेर्नु दिनु न त, हाम्रो आँखाले हेर्नु दिनु न त, भइगयो त। हामीलाई एकपल्ट हेर्नु दिनु, हामीलाई एकपल्ट हेर्नु दिनु ल।
तपाईँको कपालमा धुलो देखिँदैछ सर।
म छिर्छु त,
तपाईँसँग हामी यसरी बोल्न हुँदैन थियो होला, तर हामीले बोल्न बाध्य बनाउनुहुन्छ।
पनि मारे मार्नु ल,
नछोड्नु।
तपाईँ चिन्नुहुन्छ?
एकजनालाई हेर्न दिनु न, भइहाल्यो त। एकजना त्यो पनि लेडिजलाई हेर्न दिनु न।
सोधेर मात्रै भएन कि हामीलाई प्रमाण चाहियो नि त सर।
केले हुन्छ? एकजनालाई विश्वास अहिले नेताको त लाग्दैन, तपाईँहरूको के लाग्ने सर?
क्यामेरा बन्द गरेर त कहाँ जान नदिने भन्नु न। हामीलाई पनि भित्र होला नि त भित्र जाँदाखेरि त होइन।
एकजनालाई हेर्न दिनु अनि विश्वास लाग्छ क्या।
एकजना हजुर, हामी पत्रकार हजुर हुन्छ, हजुर र म जाउँ,
हामीलाई पट्टी लगाइदियो होइन, हातमा पट्टी लगाइदियो हामीले लगाइदिएको होइन।
हामी दुईजना जान्छौँ प्लिज।
पछि डिएसपी साहबले नै कमान्डमा हाम्रो भाइ बहिनीलाई फुटाउनु भयो।
क्यामेरा नलिकन जान्छौँ ल, हामी क्यामेरा बन्द गरेर जान्छ, हामी दुईजना जान्छौँ प्लिज।
अनि कुन इमोसनल भावना खेलेर यहाँ
सुन्नु न सर, यहाँ एकजनालाई जान दिनुभयो भने, हेरेर आउनुभयो भने यहाँ बस्छ नि, मास चोकमा बस्छ होइन?
थाहा त हुन्छ नि त हामीलाई, यत्रो हामी बोल्नु पर्दैन, घोक्रो सुकाउनु पर्दैन क्या सर। हाम्रो मास यत्रो बढाउनु भन्ने कुरा हामीलाई छैन नि त।
त्यही त, एकजनालाई हेर्न दिनु न भित्र गएर। त्यही त नि, प्रेसर कम हुन्छ नि सर यहाँ।
यो इलाका त हाम्रै हो।
अनि हाम्रो यो हाम्रै सम्पत्ति त हो नि।
हामी यहाँ सुन्नु, हाम्रो लडाइँ भनेको केन्द्र सरकारसँग हो, केन्द्र सरकारसँग हो, तपाईँहरूसँग केही पनि होइन। यो सरकारी सम्पत्ति, हामी सरकारी सम्पत्ति नष्ट गर्नै चाहन्नौँ।
ए ढुङ्गा नहानु है।
अगाडि बढ्दैछ यो हाम्रो चाहिँ आन्दोलनकारीहरू। बिएनएजीको आन्तरिक राजस्व कार्यालयको स्थिति यस्तो छ र तनावग्रस्त स्थितिमा छ। किन नबनाउनु? आन्तरिक राजस्व कार्यालयको स्थिति यस्तो छ। म हो अहिले हाम्रो जनगेडीलाई मान्दैन, हामीले कुरा गरिरहेको छौँ नि।
सबै थोप्रा आउँछ क्या।
थोपडा नदेखाउन भइगयो त नि। हस्, अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति। अब चाहिँ हामीले बल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो यो प्रोटेक्ट, हाम्रै प्रोटेक्टको लागि हो यो, हामीले हो हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन। यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। अहिले प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, अब सकिसक्यो, अब जे गर्ने सबैलाई देखिसक्यो अब। ल जाउँ, अब जाउँ। ल हौसला बढाइ हो, हौसला बढाइ। नाच नाच नाच्ने नाचो। छैन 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 छैन, यहाँ त हामीले बिहानैदेखि कब्जा गरेको कता छिर्ने? हान्दा ठोकेको बिहानैदेखि कब्जा गरेको ठाउँमा यो त। भाइ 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 भाइ, गरिबको लोक नोक्सान नोक्सान नोक्सान, नजाउ जाउ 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 जाउ। भाइ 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 भाइ, गरिबको लोक नोक्सान नोक्सान नोक्सान, नजाउ जाउ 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 जाउ। अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति। अब चाहिँ हामीले बल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो यो प्रोटेक्ट, हाम्रै प्रोटेक्टको लागि हो यो, हामीले हो हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन। यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। अहिले प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, अब सकिसक्यो, अब जे गर्ने सबैलाई देखिसक्यो अब। ल जाउँ, अब जाउँ। अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति। अब चाहिँ हामीले बल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो यो प्रोटेक्ट, हाम्रै प्रोटेक्टको लागि हो यो, हामीले हो हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन। यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। अहिले प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, ताजा स्थिति यसरी कैद गरेको छ र साँच्चै नै विषम परिस्थिति आएको छ। यो परिस्थिति देख्दा त देशमा चाहिँ यस्तो होला भन्ने कहिल्यै सोचेको थिएन। र आज यो देशको परिस्थितिले गर्दाखेरि चाहिँ यो नोक्सान त सरकारको पनि हो है।
होइन, केही छैन। ल, होइन, हामी प्रोटेक्टर हो। गाडीको गाडी हो। ल।